प्रधानमन्त्रीले 3 करोड जनतालाई हेप्नुभयो, सांसद पोखरेलको भनाई। प्रधानमन्त्रीको साटो अर्थमन्त्रीले जवाब दिएकोमा एमालेको आपत्ति, सोधे जिम्मेवारी हस्तान्तरण गरेको हो भन्दै गरियो गम्भीर प्रश्न। लागु औषध नियन्त्रण गर्न 3 पिलर स्ट्राटेजी लागू गर्ने गृहमन्त्रीको प्रतिबद्धता। निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म अनुसन्धान भइरहेको छ, गृहमन्त्री सुदन गुरुङको भनाई। कानुन निर्माणबारे कानुन मन्त्रीले श्रम मन्त्रीसँग गरिन् 2 घण्टा छलफल। काठमाडौँ महानगरपालिकाले प्रदूषण कम र सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने लिएर आयो नयाँ नियम। राजस्व चुहावटको प्वाल टाल्न सीमा क्षेत्रमा एआई प्रविधियुक्त सीसीटीभी क्यामेरा जडान हुँदैछ, गृहमन्त्री सुदन गुरुङको भनाई। ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधार बनाउनेछौँ, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। रवि लामिछानेले भने पार्टी समायोजन भएको केही महिनामै प्रतिस्पर्धा गर्नु अन्यायपूर्ण हुन सक्छ भन्दै दिए प्रतिक्रिया। कानुन मन्त्री सोभिता गौतम र अमेरिकी कार्यवाहक राजदूत बीच भयो शिष्टाचार भेटवार्ता। अख्तियारलाई आर्जु देउबाको जवाब, तत्काल उपस्थित हुन सक्दिन भन्दै दिइन् यस्तो प्रतिक्रिया। ठेकदारको खुट्टा भाँच्ने अभिव्यक्तिबारे मन्त्री लम्सालले दिए संसदमै यस्तो जवाब। सम्पत्ति शुद्धिकरणको डन्डा चल्ने डरले थर्कमान देउबा दम्पति, पक्राउ नपर्ने लिखित आश्वासन माग्दै सरकारलाई गरियो गोप्य पत्र। दुर्गा प्रसाईको आपराधिक उपद्रव मुद्दा पेश गर्न सर्वोच्चले दियो आदेश। बालेनका सल्लाहकार असीम शाह नेतृत्वको टोलीले बाबुराम भट्टराईसँग गर्यो संविधान संशोधनको विषयमा संवाद। प्रधानमन्त्रीले IT र एआई सम्बन्धी सबै जिम्मेवारी आफू माताहत राखेकोमा महावीर पुनले जनाए यस्तो आपत्ति। रासपा पार्टी त्याग गरेकी सरिनलाई रासपाले बनायो महाधिवेशन प्रतिनिधि व्यवस्थापन समितिको सदस्य। सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा नेपाली सेनालाई कुनै पनि स्थानमा परिचालन गरेको छैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री ज्यूले जिम्मेवारी औपचारिक रूपमा अर्थमन्त्रीलाई हस्तान्तरण गरेको हो कि के हो भन्दै काङ्ग्रेसले उठायो गम्भीर प्रश्न। कृष्णबहादुर महरा सक्रिय राजनीतिबाट भए अलग। देउबाबाट सिग्नलको पर्खाइमा इतर समूह 5 विकल्प हुँदै छलफलमा गर्दैछन् यस्तो तयारी। 2800 किलोमिटर सडक स्तर उन्नति गर्ने सरकारको योजना रहेको दिइयो जानकारी। जान्नेलाई छान्ने पार्टीमा रमितै रमिता भएको भन्दै रासपा इङ्गित गर्दै एमाले गर्यो यस्तो व्यङ्ग्य। देउबा दम्पतिले कहाँबाट लेख्दैछन् खुसु खुसु सरकारलाई यस्तो इमेल। अख्तियारको फुल टिमलाई प्रधानमन्त्री कार्यालयमा 9 घण्टा थुनेर पक्राउ पुर्जी काट्न बाध्य पारिएको घटना के हो त, यस विषयमा विशेष जानकारी। स्वर्णिम वाग्लेलाई हर्क साम्पाङले निमित्त प्रधानमन्त्री भनेपछि भयो संसदमै हंगामा। संसदमा दुर्लभ बालेन शाहको उपस्थिति, बजेटमाथिको छलफल पनि छल्न खोजेको भन्दै लगाइयो गम्भीर आरोप। अदालतले तोकेको समय सीमाभित्र फैसला कार्यान्वयन हुन्छ, मन्त्री सोभिता गौतमको भनाई। सुकुम्बासी बस्ती हटाउन सेना प्रयोग भएको थिएन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। गृह प्रशासनलाई दिगो शान्ति र समृद्धिको आधार बनाउने गृहमन्त्रीको संकल्प। निजी विद्यालय र अस्पतालमा लगाएको करबारे अर्थमन्त्रीले के दिए त जवाब, यस विषयमा विशेष जानकारी। काठमाडौँ महानगरले लिएर आयो 25 अर्ब 28 करोडको नयाँ बजेट। क्रिप्टो करेन्सी कारोबारमा संलग्न 7 चिनिया नागरिक रूपन्देहीबाट परी पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 5 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 19 तारिक ज्येष्ठ शुक्ल पञ्चमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी समस्याको समाधान कसरी गर्दैछन् त? प्रधानमन्त्री बालेन शाह किन संसदमा उपस्थित भएका छैनन्? रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको विषयमा के कुरा बाहिर आएको हो त? प्रधानमन्त्रीले पछिल्लो समय लगातार राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफ्नै नजिकका नेताहरूलाई कसरी गर्दैछन् त समायोजन? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाई बस्ती हटाउने कार्यमा नेपाली सेना प्रयोग नगरिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले स्पष्टीकरण दिएका छन्। सुकुम्बासी बस्तीमा सेना खटाएको भनी संसदमा उठेको प्रश्नको जवाब दिँदै उनले यस्तो स्पष्टीकरण दिएका हुन्। प्रतिनिधि सभा आजको बैठकमा विनियोजन विधेयक 2083 माथि भएको शीर्षकगत छलफलमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको माताहतका निकाय र रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगका सम्बन्धित विभिन्न शीर्षकहरूमाथि छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेन शाहको तर्फबाट जवाब दिँदै अर्थमन्त्रीले यस्तो जवाफ फर्काएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री समक्ष सांसदहरूले सुकुम्बासी बस्ती हटाउने क्रममा किन नेपाली सेनाको प्रयोग गरिएको हो भन्ने प्रश्नमा जवाब दिँदै उनले यसबारे स्पष्टीकरण दिएका हुन्। जोखिमयुक्त क्षेत्रमा रहेको सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने क्रममा प्रहरीले स्थानीय तहसँग समन्वय सुरक्षाको प्रबन्धन र सहजीकरण गरेको उनको भनाइ समेत रहेको छ। त्यस अवसरमा अर्थमन्त्री वाग्लेले मुलुकको भौगोलिक अखण्डता र सीमाको रक्षार्थ राष्ट्रिय सुरक्षा नीति तथा नेपाल सरकारको आदेश र निर्देशन बमोजिम मुलुकका सबै भूभागमा आवश्यक अनुसार नेपाली सेना लगायत अन्य सुरक्षा निकाय पनि उपस्थित हुन सक्ने स्पष्ट समेत पारेका छन्। दर्शक महानुभावहरू, आउनुहोस् यस्तै अर्को विशेष समाचारतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विपद जोखिम क्षेत्र पहिचान गरी आवश्यक पूर्व तयारीमा रहन सबै सरकार भएका निकायलाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा मनसुन पूर्व तयारी र प्रति कार्यको विषयमा आयोजित छलफल र अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री सुदन गुरुङले बाढी, पहिरो, डुबान र सुक्खा क्षेत्रको प्रभावित जोखिम क्षेत्र पहिचान गरी आवश्यक पूर्व तयारीमा रहन सबै सरकार भएका निकायलाई निर्देशन दिएको बुझिएको छ। विपदको सूचना छिटोभन्दा छिटो सर्वसाधारणमा पुर्याउनु पहिलो आवश्यकता रहेको भन्दै मन्त्री गुरुङले विपद हुनासाथ तत्काल प्रतिकार्यमा सबै जुट्न सक्ने गरी संयन्त्र बनाउन समेत निर्देशन दिएका छन्। उनले सूचना सञ्चारको कामलाई व्यवस्थित बनाउनु पर्ने, निकाय, विभाग र संस्थाहरूबीचको आन्तरिक सहकार्यलाई प्रभावकारी बनाउनु पर्ने अवस्था, आश्रय स्थल र राहत वितरणको कार्य गर्दा विशेष प्रकारका नागरिकलाई प्राथमिकतामा आधारमा व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा समेत जोड दिएका छन्। आजको छलफलमा विभिन्न 11वटा विषयगत क्षेत्रमा नेतृत्वकर्ता सरकारी मन्त्रालय, निकाय र सह नेतृत्वकर्ता संयुक्त राष्ट्र सङ्घीय निकाय, नेपाल रेडक्रसका साथै 3वटै सुरक्षा निकाय र अन्य सरकारवाला भएका सङ्घ संस्थाहरूसँग पनि प्रमुख तथा प्रतिनिधिहरूको सहभागी हुन समेत अनुरोध गरेका छन्। छलफलमा विषयगत क्षेत्रका प्रतिनिधिहरूले विशेष गरी मनसुन अवधिका लागि आफ्नो विषयगत क्षेत्रबाट भएको पूर्व तयारी र भइरहेका कामको बारेमा समेत जानकारी गराएका थिए। सो क्रममा यस वर्षको मनसुनमा कम वर्षा हुने र गर्मी बढी बढ्ने पूर्वानुमान गरिएको विषयमा पनि छलफल गरेको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को लागि रु 25 अर्ब 88 करोड 30 लाख 55 हजार बजेट लिएर आएको बुझिएको छ। काठमाडौँ महानगरपालिकाको 19औं नगर अधिवेशनमा आज आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्दै महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले कुल बजेटमध्ये पूर्वाधार विकासमा 61% विनियोजन गरिएको बताएकी छिन्। महानगरले आगामी आर्थिक वर्षको बजेटमा पूर्वाधार विकासका उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको समेत बताइएको छ। उनले भनिन्, महानगरले आगामी आर्थिक वर्षको विषयमा सामाजिक विकासतर्फ कुल बजेटको 9.6% विनियोजन गरिएको छ। त्यस्तै आर्थिक विकासतर्फ 2.1% कार्यालय सञ्चालन तथा प्रशासन क्षेत्रलाई कुल बजेटको 18.8% बजेट विनियोजन गरिएको कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षको बजेटको स्रोततर्फ महानगरको आन्तरिक आय र बैङ्क मौजुदा गरी कुल 20 अर्ब 18 करोड 63 लाख 29 हजार बेहोर्ने प्रमुख डङ्गोलले जानकारी समेत दिएका छन्। उनका अनुसार सङ्घीय सरकार र प्रदेश सरकारबाट सशस्त्र समानुकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान रु 4 अर्ब 93 करोड 67 लाख 26 हजार प्राप्त हुनेछ। कार्यवाहक प्रमुख डङ्गोलले चालु आर्थिक वर्षमा रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार जेठ मसान्तसम्म र 11 अर्ब 29 करोड 29 लाख 38 हजार खर्च भएको जानकारी समेत गराएकी छन्। महानगरको पुँजीगततर्फ चालु आर्थिक वर्षमा रु 5 अर्ब 52 करोड 68 लाख 19 हजार विनियोजन भएकोमा 35.59% खर्च भएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रका पूर्वाधार योजनालाई उच्च प्राथमिकतामा राखेको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दै पूर्वाधार योजनालाई उच्च प्राथमिकतामा राखेको समेत जानकारी दिएको छ।
फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रबन्धन, सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको क्षमता वृद्धि, एक वडा एक उद्यम कार्यक्रमलाई प्रबन्धन गरी रोजगार र आय वृद्धि गर्ने कार्यक्रममा उच्च प्राथमिकतामा राखिएको समेत जानकारी दिएको छ। कार्यवाहक प्रमुख डङ्गोलले भनेकी छिन्, महानगर क्षेत्रभित्र प्रदूषणका कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ मन्दिर, बराल, बहाल पोखरी, हिटी, वहा वही ननी लगायतका सम्पदाहरूको संरक्षण एवं मूर्त तथा अमूर्त संस्कृतिको संरक्षण र प्रवर्धनमा आवश्यक बजेट व्यवस्थापन गरिएको समेत उल्लेख गरिएको छ। यस्तै राहदानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने जानकारी दिएकी छन्। अख्तियार स्रोतका अनुसार बुधबार आयोगको आधिकारिक इमेलमा पठाइएको मेलमा उनले आफू विदेशमा उपचाररत भएकाले तत्काल उपस्थित हुन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न तयार भएको उल्लेख गरेकी छिन्। अख्तियारले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको आरोपमा आर्जुको बुढा नीलकण्ठ स्थित निवासमा म्याद तामेल गरेको थियो। म्याद अनुसार 3 दिनभित्र उपस्थित हुन भनिएको थियो। कागजी रूपमा आर्जुको प्रत्यक्ष संलग्नता नदेखिए पनि ठेक्कापट्टाको डिजाइन प्याकेज बनाउने र ठेकदार मिलाउने काममा उनी र उनका छोरा जयवीर देउवा संलग्न रहेको उजुरीमा उल्लेख गरिएको छ। अख्तियारको अनुसन्धान टोलीले जयवीर राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालबीच बारम्बार भेट भएको सूचना पाइएको छ। उजुरी अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कनमा मिसिएको समेत बताइएको छ। ब्लेड सर्भिस राख्नुपर्ने शर्त हुँदाहुँदै छानिएका कम्पनीहरूको र्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई स्वीकार गरिएको समेत बताइएको छ। यसरी झन्डै अर्ब रुपियाँ अतिरिक्त भार राज्यमा परेको समेत दावी गरिएको हो। यस्तै रूपन्देहीको बुटोल उपमहानगरपालिका 12बाट अवैध रूपमा क्रिप्टोकरेन्सी कारोबार गरिरहेको आरोपमा 7 जना चिनिया नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार केही दिनदेखि चिनिया नागरिकको समूहले विभिन्न एप्स र वेबसाइट मार्फत नेपालमा निषेधित क्रिप्टोकरेन्सी कारोबार गरिरहेको विशेष सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको थियो। सोही क्रममा इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको प्रहरी टोलीले बुधबार राति करिब 1 बजे उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पक्राउ परेकाहरूले बाइनान्स, ओकेएक्स अनि इन्टोकल, पेटिकल, भिप्ट, मोबिक्लिक्स र फोन पे लगायतका एप्स अनि वेबसाइट प्रयोग गरी अभौतिक मुद्रा कारोबार गरिरहेको समेत जानकारी दिएको छ। पक्राउ पर्नेमा 49 वर्षीय सियोन गुओप, 43 वर्षीय हुगाङ, 45 वर्षीय ली सुआङ्गे, 36 वर्षीय सुन हुई, 35 वर्षीय हाओ च्युङमे, 31 वर्षीय सियाङ जियासोन र 45 वर्षीय लिभिङ रहेको बुझिएको छ। पछिल्लो समय प्रहरीले उनीहरूको साथबाट विभिन्न कम्पनीका 11 थान मोबाइल र 2 थान ल्यापटप बरामद गरेको बताएको छ। नेपाल राष्ट्र बैङ्कले क्रिप्टोकरेन्सीको कारोबारलाई गैर कानुनी घोषणा गरिसकेको छ। पक्राउ परेका चिनिया नागरिकहरूमाथि अभौतिक रूपमा मुद्रा सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक कृष्ण बहादुर चन्दले घटनाबारे थप अनुसन्धान जारी रहेको समेत जानकारी दिएको बुझिएको हो। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले अदालतले तोकेको समय सीमाभित्र फैसला कार्यान्वयन गरिने दृढता व्यक्त गरेकी छिन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2083 माथिको छलफलमा उठेको प्रश्नको जवाब दिनुहुँदै उहाँले फैसला कार्यान्वयनमा देखेको कानुनी विषयगत तथा संस्थागत जटिलता हटाउन पहल गरेको समेत जानकारी दिएको बुझिएको छ। फैसलाहरूको पूर्णपाठ समयमै उपलब्ध हुने व्यवस्था, आवश्यक जनशक्ति तथा प्रविधिको सुदृढीकरण, मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मका सम्पूर्ण चरणलाई डिजिटल प्रणाली मार्फत ट्र्याकिङ गर्ने व्यवस्था क्रमशः विस्तार गरिन्छ, मन्त्री गौतमले भनेकी छिन्। न्यायपालिका, न्यायालय तथा अन्य सरकारवाला निकायबीच नियमित समन्वय र सहकार्यलाई संस्थागत गर्दै फैसला कार्यान्वयन सुधार अभियानलाई थप सुदृढीकरण र प्रभावकारी बनाइनेछ, उनले अगाडि थपेकी छिन्। सांसद भरत प्रसाद पराजुलीको सर्वोच्च अदालतबाट भएको आदेश तथा फैसलाको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न सरकारको स्पष्ट प्रतिबद्धता व्यक्त गर्न अनुरोध गरेको प्रश्नमा उनले जवाब दिएकी छिन्। न्याय प्राप्तिको अधिकार केवल फैसला प्राप्तिको सीमित हुँदैन, मन्त्री गौतमले भनिन्, त्यसको प्रभावकारीको न्यायको विषयमा वास्तविक अनुभूति निरीह हुनेछ। त्यसैले अदालतका लागि आदेश तथा फैसलाको पूर्ण र समयबद्ध कार्यान्वयन सरकारको उच्च प्राथमिकतामा रहनेछ अगाडि भनिएको छ। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका अपदस्थ सभापति शेरबहादुर देउवाले साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी सरकारलाई गराएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जेठ 28 गते इमेल मार्फत पत्रचार गर्दै देउवा र उनकी पत्नी डाक्टर आर्जु राणाले 2 महिनाभित्र नेपाल फर्कने विभागको अनुसन्धानमा सदस्यतापूर्वक सहयोग गर्न तत्पर रहेको स्पष्ट समेत पारेको बुझिएको छ। विभागका महानिर्देशकलाई सम्बोधन गरेर पठाएको 4 पेज लामो इमेलमा स्वास्थ्य उपचारका क्रममा भएको अवस्थालाई आफूलाई देश छाडेर भागेको अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्ने तथा नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइयोस् भनेर अनुरोध समेत गरेको बुझिएको छ। देउवा दम्पतिले भनेका छन्, हामी दुवै निवेदकहरू सार्वजनिक उत्तरदायित्वको पदमा बसेर देशले प्रधानमन्त्री र परराष्ट्र मन्त्री जस्तो जिम्मेवारी वहन गरिसकेको राजनीतिक व्यक्ति भएको हुनाले हाम्रो उद्देश्य कुनै प्राविधिक आधारमा हाम्रो विरुद्धमा अनुसन्धानलाई रोकछेक प्रतिरोध गर्ने नभई कानुन सम्मत खुल्ला प्रमाणका आधारमा र पारदर्शी संविधान अनुसन्धानबाट मात्रै निर्दोष रहेको कुरा प्रमाणित गर्न सकिने उनले जिकिर गरेका छन्। अत आफ्नो निर्दोषी पुष्टि गर्नका लागि त्यहाँ उपस्थित भई अनुसन्धानमा सहयोग गर्न हामी तत्पर रहेको कुरा प्रारम्भिक रूपमै स्पष्ट गर्न चाहन्छु, उनले अगाडि थपेकी छिन्। देउवा दम्पतिले आफूहरू हाल कुन देशमा रहेको भनेर इमेलमा खुलाएका छैनन्। उनीहरू 2082 फागुन 13 गते सिङ्गापुर गएका थिए। त्यस पछाडि हङकङमा समेत देखिएका उनीहरू त्यस यता कुन ठाउँमा छन् भन्ने आधिकारिक जानकारी आएको छैन। देउवा दम्पतिले सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागलाई लेखेको इमेलमा आफूहरूमाथि धरकपड नगर्न सर्वोच्च अदालतबाट जेठ 11 गते अन्तरिम आदेश भइसकेको स्मरण समेत गराएका छन्। इमेलमा भनिएको छ, उक्त मुद्दामा अन्तरिम छलफलको क्रममा हामी विरुद्ध अनुसन्धान जारी रहेको तथापि कसुर पुष्टि गर्न कुनै ठोस प्रमाण नभए पनि नेपाल बाहिर रहेको हुनाले नेपाल ल्याउने प्रायोजनको लागि इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्नुपर्ने बाध्यता रहेको भनी जिकिर लिएको कुरा हाम्रा कानुन व्यवसायीहरूबाट जानकारी हुन आएको हुनाले यो निवेदन गरेका छौँ अगाडि थपिएको छ। देउवाले आफू विरुद्ध गत असोज महिनामा परेको उजुरीमा अनुसन्धान टोली गठन भई आफ्नो ध्वस्त भएको भवनमा बसी अनुसन्धान गरिसकेपछि 2082 फागुन 13 गते आफू नेपाल बाहिर जाने दिनसम्म कुन विभागबाट उपस्थित हुन कुनै प्रमाण प्राप्त नभएको समेत बताएका छन्। उनले आफ्नो जलेको घरमा बसेर नेता दर रामबहादुर देउवालाई रीतपूर्वक प्रवेश पुर्जी दिई घरको सबै तल्ला तथा जलेर शेष भएको धातु र कागजातहरू समेत निरीक्षण गर्न कुनै बहुमूल्य वस्तु वा नगद जलेको समेत फेला नपरेको भनी शनाखत तलासी मुचुल्काले प्रमाणित गरेको समेत बताएका छन्। देउवा दम्पतिले आफूहरू विरुद्ध अख्तियार लगायत कुनै संवैधानिक निकायले छानबिन गरेको अथवा नगरेको भन्ने विभागबाट गरिएको छानबिनबाट समेत कुनै बहुमूल्य वस्तु समेत फेला नपरेको जिकिर गरिएको छ।